खास गरी यो राजस्व बाँडफाँड र प्राकृतिक स्रोत परिचालनमा आयोगको महत्त्वपूर्ण भूमिका छ। म आफै नै अर्थ मन्त्रालयमा बसेर आएको हिसाबले भन्दा खासै जस्तै आन्तरिक ऋणतिरको सीमा यो वित्त आयोगले नै दिनुपर्ने हुन्छ। विगतमा 5% थियो, हामी गत वर्ष 5.5 गऱ्यौँ, यसपल्ट पनि 5.5 छ। र यो ऋण कस्तो छ भने सङ्घीय सरकार मात्रै होइन कि प्रदेश सरकारले लिने पनि त्यसैमा हो, स्थानीय सरकारले लिन पाउँछ त्यो पनि त्यसैमा हो। अहिलेसम्म प्रदेश र स्थानीय सरकारहरूले ऋण दिएको छैन आन्तरिक ऋण। त्यसो गर्दा 5.5 चाहिँ सङ्घीय सरकारले नै त्यो प्रयोग गरिराखेको छ, तर अहिलेसम्म उच्चतम सिलिङसम्मको लिएको छैन। फेरि जति पायो त्यति सबै लिने पनि होइन, त्यो खालको छ। त्यसो गरेर आयोगको सिफारिसभन्दा बाहिर जाँदैन, नर्मल्ली जाने कुरा पनि हुँदैन। त्यसपछि अरू यो चाहिँ खास गरी स्रोतका बाँडफाँडहरू गर्दा ऐन अनुसार नै, राजस्वका बाँडफाँडहरू गर्दा ऐन अनुसार नै गर्ने कुरा छ। फेरि ऐनकै व्यवस्था छ, यो क्षेत्रमा यसै यसै जान्छ भनेर त्यो ऐन अनुसार नै यो सायद आयोगले अघि प्रस्तुतिमा पनि गरे जस्तो लाग्छ। हरेक 5 वर्षमा सिफारिस गर्ने हो, सधैँ गरिराख्नु पनि पाउँदैन। विशिष्ट अवस्थामा गर्यो, सरकारले अनुरोध गर्यो भने त्यो बिचमा पनि गर्न पाउँछ, तर एकपटक मात्रै पाउँछ 5 वर्षमा। रिभ्यू कानुनी व्यवस्था नै छ, रिभ्यू गर्ने व्यवस्था, त्यो आफू खुसी पनि पाउँदैन आयोगले पनि। फेरि हामीले नै बनाइदिएको ऐनकै व्यवस्था छ, जो अनुसार ऐनमै बसेर चाहिँ उसले सिफारिस गर्ने हो, रिभ्यू गर्ने हो, यो खालको व्यवस्था छ। त्यसो गर्दा हामीले सायद यो रिभ्यू गर्दा अलिकति हाम्रो समिति पनि फेरि अलि बढी एक्टिभेट हुनुपर्छ होला कि यहाँनिर यो चाहिँ अहिले जति उठेका विषयहरू हुन्, बरु हामीले आवश्यक निर्देशनहरू सरकारलाई, आयोगलाई दिने भनेको अहिलेसम्म यसरी आयो, यो ठाउँहरूमा रिभ्यू होस्, यो छ रिभ्यू गर्न आवश्यक छ, अथवा थप योमा यो तपाईँहरूका सिफारिसहरू चाहिँ यसमा अलिकति चाहिँ थप गर्नुहोस् भन्ने हामीले समितिहरूले बेला बेला समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर हामीले सिफारिस गर्नुपर्ने, निर्देशन गर्नुपर्ने हुन्छ। त्यो जरुरी पनि छ जस्तो लाग्छ।